क्या बात, स्याबास हर्क साम्पाङज्यू।
यतिखेर मसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ युवा नेता पुन्य गौतम। पुन्य सर, स्वागत गरे हजुर।
Thank you so much, धन्यवाद।
तपाईँ हमेसा हर्क साम्पाङको सपोर्टमा बोलिरहनु हुने व्यक्ति होइन, तर राजेश खिम्दुङ र शुक्र कुमारी राईको यतिखेर अलिकति काण्ड जस्तो आइरहेको थियो सामाजिक सञ्जालमा, अध्ययन गर्नुभएको छ तपाईँले?
मैले अध्ययन गरेको छु। उहाँहरू नैतिकताको गम्भीर सवालमा फस्नु भएको छ, प्रश्नको घेरामा हुनुहुन्छ। शुक्र बहिनीले आरोप लगाउनु भएको छ, उहाँले
आरोप हो कि यथार्थ, के बुझ्नुभयो तपाईँले चाहिँ?
अहिले आरोप भनौँ न अहिलेको लागि, उहाँले उजुर बाजुर गरेको भन्ने कुरा पनि आयो। हुन त राजेश खिम्दुङले यसलाई आउटराइट रिजेक्ट गर्नुभएको छ, यसलाई अस्वीकार गर्नुभएको छ, उहाँमाथि गलत लान्छना लागेको भन्नुभएको छ। अब हरेक मान्छेले भन्ने कुरा त्यही हुन्छ, फेरि आरोप गलत हो भन्ने।
हो। हो।
अब हर्क साम्पाङज्यू भनेको कुनै पनि चिज अनियमितता, विकृति, विसङ्गति, नैतिक पतन विरुद्ध एकदम कठोर व्यक्ति हो। विगतमा उहाँले दुई दुईजना उपाध्यक्षलाई पार्टीबाट पदच्युत गर्नुभएको छ, देख्नु भएको छ।
हो।
अब एकजनाले त पार्टी छोडेरै गए, मित्र परियारले।
हो।
अब उहाँ zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनुहुन्छ। उहाँले आफ्नो वरिपरिको साथीलाई पनि छोड्नुहुन्न। अघि यो देखिएकै कुरा हो। यत्रो नैतिक विचलन, सांस्कृतिक विचलनको कुरा आयो, अनैतिक सम्बन्धको कुरा आएपछि त्यहाँ हर्क साम्पाङले आँखा चिम्लिन त मिलेन, अरू जस्तो होइन, उहाँ आफ्नो पार्टीलाई शुद्ध बनाउनुहुन्छ। ओ राजसभाका सांसदले नाइजेरियन युवतीलाई पेट बोकाएको कुरा असरल्ल जनआस्थामा छापियो, खोइ त कारवाही भएन। त्यहाँभित्र त केही कारवाही नै हुँदैन, काङ्ग्रेसमा कारवाही हुँदैन, कम्युनिस्ट पार्टीभित्र चाहिँ हुन्छ अनुशासनको कारवाही। तर उहाँ त झन् मोर प्रोग्रेसिभ, मोर डेडिकेटेड व्यक्ति, डिसिप्लिन मेन्टेन गर्नुपर्छ भन्ने एउटा मिलिटेन्ट भावना र विचारको व्यक्ति हुनाले उहाँले राजेश खिम्दुङजी भलै नेता हुनुहुन्छ, केन्द्रीय समिति सदस्य हुनुहुन्छ, शुक्र बहिनी पनि त्यो पार्टीसँग सम्बन्धित हुनुहुन्छ। उहाँ
तर उहाँहरू दुवैजनालाई चाहिँ निलम्बन गरिसक्नुभयो होइन?
हो गर्नुभयो।
जस्तै शुक्रलाई चाहिँ के गर्नुभएछ भने उहाँ चाहिँ धरान नगरको चाहिँ समितिको सहमहासचिव हुनुहुन्थ्यो रहेछ, उहाँलाई चाहिँ साधारण सदस्य पनि नरहने गरी उहाँलाई निलम्बन गर्नुभयो भने राजेश खिम्दुङलाई चाहिँ यो चाहिँ होइन चोखिएर नआइसम्म के हो कुरा यथार्थ नआइसम्मको लागि चाहिँ निलम्बन गरेको छु भन्नुभएको छ।
राजेश खिम्दुङजीलाई चाहिँ विगतमा अब हाम्रो तामाङजी हुनुहुन्छ नि उपाध्यक्ष, होइन उपाध्यक्ष तामाङ हुनुहुन्छ नि, देवराजजी जस्तै आफ्नो कमिटीबाट निलम्बन गरे हो।
समीर ए देवराज हो,
त्यो पनि एउटा कारवाही नै हो, किनभने उहाँले अब पर्सी श्रम संस्कृतिले निर्धारण गरेको टी सर्ट लगाएर सेन्ट्रल कमिटीमा सशरीर उपस्थित हुन पाउनुहुन्न होइन, यो सङ्गीन केस पर्यो। उहाँले चाहिँ ठाउँको ठाउँ अन the spot न्याय सम्पादन गर्नुहुन्छ। मैले भनेकै थिएँ, उहाँ त DPRK Korea, Democratic People's Republic of कोरियाको किम जस्तै हुनुहुन्छ, ठाउँको ठाउँ कारवाही गर्नुहुन्छ। उहाँ फेसबुकमा लेख्नुहुन्छ, निर्णय पछि केन्द्रीय समितिले गर्छ, अनुमोदन गर्छ।
कसैलाई सोध्नु परेन उहाँ।
त्यो ठुलो कुरो होइन, किनभने उहाँ एउटा व्यक्ति होइन, संस्था हो, उहाँ एउटा इन्स्टिट्युसन हो। त्यसकारण इन्स्टिट्युसनले इन्स्टिट्युसनको व्यवहार गर्छ। अब अर्को तपाईँको इन्ट्रेस्टिङ कुरा म के गरिदिउँ भने, राजेश खिम्दुङजीको मन अलिकति खुम्चिएको चाहिँ मेरो विचारमा उहाँ टिकटको तीव्र आशा गर्नुभएको थियो भोजपुरबाट, होइन त, भोजपुरबाटै हो नि त, त्यहाँ ध्रुवजीले टिकट पाउनुभयो,
भोजपुर होइन खोटाङ होला उहाँको जन्मस्थल चाहिँ फेरि।
तर उहाँले चाहना चाहिँ भोजपुरमा गर्नुभएको थियो अरे, मैले सुनेको कुरा है। त्यहाँबाट टिकट नपाएपछि उहाँले मन खुम्चाउनु भएको थियो। अब पहिला त उहाँ हर्क साम्पाङजीको आलोचकै हो, हामीले टिभीमा हेरेकै हो। एकचोटि उहाँले आएर यो ऋषि धमलाको कार्यक्रममा के के बोलिदिनु भएछ, तपाईँहरूको च्यानलमा मैले त्यसको खण्डन पनि गरेका थिएँ होइन, उहाँ मेयर साहब हुँदाखेरि। त्यसकारण हर्क साम्पाङज्यू यस्तो कुरामा सम्झौताहीन हुनुहुन्छ र उहाँले नैतिक चरित्रमा क्लिन चिट नलिएसम्म पुनर्स्थापित गर्दिन भन्ने दृढ अठोट लिनुभएको छ। वाह क्या बात, स्याबास हर्क साम्पाङज्यू। त्यही भएर उहाँ म इमेजिन गर्छु म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर थोरै उहाँले गीत गाएको हो, होइन नि त। उहाँले त प्रतिज्ञा गरेको, यो देशमा म राष्ट्रपति र प्रधानमन्त्री भएपछि यो यो गर्छु, म प्रधानमन्त्री भएपछि देश बदल्छु, ली क्वान युले जस्तो, देङ सियाओपिङले जस्तो from third world country to first वर्ल्डको लेखक देङ स्याओपिङले जस्तै, ली क्वान युले जस्तै देशको म रेडिकल सर्जरी गर्छु, चेन्ज गर्छु, सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाए जस्तै गर्छु भन्नुभयो। अब यहाँ मैले उहिले भनेको थिएँ कि एकाथरीले काठमाडौँलाई Balen city, Balen city, Balen city भनेर गीत गाए, त्यस भए धरानलाई हर्क सिटी भनेर भन्ने कि नभन्ने? यहाँ बालेनजीको नेतृत्वमा रहेको महानगरमा यदि तपाईँ बालेन सिटी भन्नुहुन्छ भने यहाँभन्दा बढी दुगुना बढी काम भएको, बडो शानदार काम भएको, क्याट्रिना क्याफको गालाभन्दा चिल्लो सडक बनेको धरानलाई चाहिँ तपाईँले हर्क सिटी भनेर भन्ने कि नभन्ने? अब यहाँ मान्छेहरूलाई श्रम संस्कृतिको टी सर्टमा उहाँको फोटो छापियो भनेर ज्वरो आएको छ। अनि अब हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, कति मिठो गीत छ। म त हेर्नुहोस् बिहान भगवान्को भजन सुनेपछि यो राष्ट्रिय भावनाले ओतप्रोत भएको हर्क साम्पाङज्यूको गीत सुन्दछु, मलाई नि कण्ठस्थ छ, सुन्नु न।
होइन।
यो गीत गाउन सकस हुने ती मान्छे कतै उहाँको पार्टीमा हुन सक्छन्। म त भन्छु उहाँहरूले अब याद गर्नुहोला, उहाँहरूले अब हर्कवादको बारेमा धारा प्रवाह प्रवचन दिन सक्नुपर्छ। टी सर्ट त केन्द्रीय समिति मात्रै होइन, हरेक श्रमदाताले लाउनुपर्छ, अब अनिवार्य गर्नुपर्छ, किनभने त्यो पार्टी अनुशासित बनाउन खोज्नु भएको छ नि त। र त्यति मात्रै होइन, उहाँले थोरै मैले सपनामा देखाए गीत गाउन उर्दी गर्नुभयो र हर्क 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 सबैजना श्रमजीवी हर्कतिर फर्क भनेर मैले जो सपनामा देखाएको थिएँ तपाईँहरूलाई सुनाइदिएँ, त्यो गीत है पुण्यजीले सपनामा देखेर गाएको गीत त उत्कृष्ट रहेछ, यसैलाई सेयर गर्नुहोस् भने त होइन नि, यसैलाई गाउनुहोस् भने होइन नि। उहाँले हर्कवादप्रति प्रतिबद्ध हुनुहोस् र श्रम गीत गाउनुहोस् भन्ने असाइनमेन्ट दिएको हो। श्रम टी सर्ट लगाउनु, यसमा के ज्यादती भयो? मानौ उहाँ महान व्यक्ति हुनुभयो, भोलि उहाँको नाउँमा सडकै बन्यो, पुलै बन्यो, युनिभर्सिटी नै बन्यो भने पनि आश्चर्य हुन्छ।
पर्सि जुन केन्द्रीय होइन बैठक चाहिँ धरानमा बोलाउनु भएको छ 16 र 17 गते, त्यतिखेर त सबैजना पदाधिकारीज्यूहरूले चाहिँ होइन त्यो टी सर्ट लाएर आउनु भएन भने प्रवेश निषेध हुन्छ भन्नुभएको छ उहाँले।
टी सर्ट त लगाइदिन्छन् कि श्रम गीत पदाधिकारी मात्रै होइन, सेन्ट्रल कमिटी मेम्बर, म भन्छु सबैले त्यो गीत होइन, मलाई अचम्म लाग्छ यार, त्यो गीत सम्झिन गाह्रो छ। तिन चारजना लाउके त कता कता राजसभा पस्ने न्यु खोजिरहेको रहेछन्, अनि उनीहरूले ल यस्तो गीत गाउनुभन्दा पार्टी नै छोडिदिन्छौँ भने।
ए अँ
अरे भाइ, मेरो सानो बच्चा छ होइन, स्कुल पढ्छ, उसलाई कवि प्रदीप कुमार राई उर्फ राष्ट्रगानका रचयिता व्याकुल माइलाले रचेको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली मुखाग्र छ भने यो राष्ट्रिय गीत गाउन के अप्ठ्यारो हो?
व्याकुल माइला। हो
ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात् यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम स्पन्द देवैस्तवे वेदै साङ्ग पराक्रमोपनिषदै गायन्त्यम सामगादेखि त्वमेव माता स पिता त्वमेव त्वमेव सर्वं मम देव देव भन्ने सबै संस्कृतका श्लोकहरू मान्छेलाई कण्ठ हुन्छ, वेदका ऋचा कण्ठ हुन्छ भने यो हाम्रो धरती हाम्रो आकाश कण्ठ नहुने कारण के छ? कण्ठस्थ सुन्नुपर्छ। म चाहन्छु उहाँले लाइभ गरेर वा भिडियो रेकर्ड गरेर हर्कवादको विषयमा हरेक पदाधिकारी, केन्द्रीय अध्यक्ष त उहाँ भइहाल्नुभयो, उपाध्यक्ष, वरिष्ठ श्रमदाता सबले त्यसको बारेमा बोल्नु पर्यो, प्रशिक्षण दिनु पर्यो, तब न मिलिटेन्ट एउटा अनुशासन हुन्छ, जुझारुपन आउँछ। तपाईँलाई म भन्छु टी सर्ट लगाउन किन एलर्जी हुनु पर्यो? तपाईँले टाढैबाट यो मान्छे पुलिस हो भनेर कसरी चिन्नुहुन्छ? ड्रेसको आधारमा।
हो।
ड्रेसकै आधारमा एप्रोन लगाएको हुनाले यो डक्टर रहेछ भनेर चिन्नुहुन्छ, कालो कोट धारण गरेको हुनाले यो वकिल हो भनेर चिन्नुहुन्छ। ड्रेस तपाईँको आइडेन्टिटी हो, भावना हो, विचार हो, ऊर्जा हो। श्रम संस्कृतिको टी सर्ट नलगाउने मान्छेलाई उहाँले श्रमदाता हुन सक्दैन भनेर ठहर गर्नुभयो भने त्यसलाई म स्वाभाविक ठान्छु।
हिजो मात्रै संसदमा चाहिँ बोल्नु भएको थियो कि हर्क साम्पाङज्यूले नेपाल र इन्डियाको सिमानामा पनि काँडे तारको बार लाउनुपर्छ होइन, पासपोर्टले भिसै लाएर जानुपर्छ जस्तो कुरा गर्नुभयो। उहाँदेखि कति भित्रिन्छन् नेपाल इन्डियाका मान्छेहरू, हाम्रो नेपालदेखि कति उता भित्रिन्छौँ होइन, त्यसको लेखाजोखा हुनु पर्यो, बढी यहाँ विकृति फैलियो पनि भन्नुभएको छ।
त्यही भएर सच्चा नेपाली चाहिँ हर्क साम्पाङको फ्यान नभई सुखै छैन। हेर्नुहोस् रजित भाइ, आजभन्दा मैले होस सम्हालेदेखि अखबारमा यही कुरा लेख्दै आएको 30औँ वर्षदेखि।
हो।
सोसियल मिडियामा मैले बोल्न थालेको पनि धेरै वर्ष बितेछ, 10-15 वर्ष बित्यो। टिभीमा ट्याउ ट्याउ गरेको उहिलेदेखि, रेडियोमा बकबक गरेको उहिलेदेखि म यो कुरा भनेको भनेछु।
हाम्रो सत्यकला राईज्यूसँग विवाहबारी गरेर किराँती ज्वाइँ हुनुभएका राम्रा निर्देशक र नायक नवल खड्काको काँडेतार भन्ने फिल्मको आशय नै यही छ है।
हो।
उहाँको फिल्म चल्नै दिएनन्। म माथि टाउको दुई ठाउँमा फुट्ने गरी गम्भीर हमला हुनुको पछाडि देशमा काँडेतार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ, भिजा पासपोर्ट लगाउनुपर्छ, सीमा रेगुलेसन गर्नुपर्छ भन्ने आशयको त्यो फिल्मलाई प्रमोसन गर्न मैले भूमिका खेलेँ भनेर अज्ञात नम्बरबाट मलाई थ्रेट आयो र यहाँ कोही मान्छे प्रयोग गरेर तिनै तत्त्वहरूले मेरो टाउकै फुटाए। भगवानको आशीर्वाद, नेपाल आमाको आशीर्वादले सायद यो देशमा मैले धेरै गर्नु छ, त्यसकारण मैले ज्यान बक्स पाएँ। म आज तपाईँहरूको सामु सही सलामत, स्वस्थ, हृष्टपुष्ट रूपमा बोलिरहेको छु। तपाईँलाई एउटा कुरो भन्छु, यहाँ यही बोले बापत हर्क साम्पाङको ज्यानमाथि यिनीहरूले कुनै न कुनै रूपमा धावा बोल्न सक्छन्। उहाँले भौतिक र साइकोलोजिकल रूपमा, वैचारिक रूपमा आफूलाई बलियो बनाउनु भएको छ, अझ बलियो बनाउनुपर्छ। हेर्नुहोस्, देशको प्रधानमन्त्री के भन्दैछन्? नेपालले मिच्दै नमिचे भारतको सीमा मिच्यो भनेर बकबक गर्दैछन्। यो कस्तो विडम्बना।
हो,
उनी चाहिँ हाई हाई छन् फेरि, हेर्नुहोस् है।
जुन भोग चलन गरेको ठाउँलाई मिचियो भनियो।
अरे त्यो भोग चलन, ल्यान्ड अकुपेसन भनेको के हो, क्रस बोर्डर होल्डिङ भनेको के हो, यो कुरा यिनीहरूले बुझेकै छैनन्। कति आपत्तिजनक राष्ट्रघाती अभिव्यक्ति छ त प्रधानमन्त्रीको, त्यसलाई रेकर्डबाट हटाउनु पर्दैन। रवि लामिछानेले त्यसमा नीतिगत निर्देशन दिनु पर्दैन। देशको प्रधानमन्त्री के भन्दैछन् भने नेपालले मिच्दै नमिचेको भूभाग भारतको मिचेको छ भनेर भन्ने चाहिँ यहाँ हाई हाई बालेन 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 भनेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङ जसले देशको हजारौँ हेक्टर जमिन जो मिचिएको छ त्यो फिर्ता लिएर नेपालको सिमानामा काँडेतार लगाउनु पर्छ, पासपोर्ट भिजा लगाउनु पर्छ, पर्खाल ठडाउनु पर्छ। तपाईँ चार आना जग्गा सुरक्षित गर्न त आफ्नो तारबार लगाउनुहुन्छ, पर्खाल लगाउनुहुन्छ भने यो त देशको कुरा हो। जङ्गै पिलर उखालिएको उखालियै छ। उहाँले भनेको कुरा कति राम्रो छ। उहाँले भनेको के हो भने बोर्डरमा आर्मी पठाइदिउँ, यो भने बापत उहाँलाई हर्के हवलदार भनेका छन्, विभिन्न क्युआर पार्टी भनेका छन्, पैसो चन्दाको धन्दा गरेर करोडौँ पुल बनाउने नाउँमा खायो भनेका छन्। हेर्नुहोस्, हर्क साम्पाङले स्ट्रङली राष्ट्रियताको भोइस नउठाएको भए, जनताको भोइस नउठाएको भए, सुकुम्बासीमाथि मानवीय हिसाबले अत्याचार भयो, दानवी पाप भयो नभनेको भए नि उहाँलाई हाई हाई गर्थे।
होइन, सुकुम्बासीलाई पनि धनी पूर्जा कि गरिब पूर्जा चाहिँ दिनु पर्यो भन्नु भएको छ क्यार होइन उहाँले?
अब पूर्जा दिउन्, तर अब ठिक छ, उहाँले यो आवाज उठाउनुपर्छ, उठाइरहनु भएको छ। हर्क साम्पाङज्यू भनेको एउटा भूमिपुत्र मान्छे, सच्चा किराँती छोरो। उहाँ फेरि एउटा जाति विशेषको होइन, उहाँले एकल जातीय प्रोग्राममा नजानु पनि भनिसक्नुभयो। हाम्रो देश बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। यो विविधतालाई, यो मल्टिकल्चरलाई उहाँले एक्सेप्ट गर्नुभएको छ। ए बाबा, नाक थेप्चो हुनु वा आँखा चिम्सो हुनु यो उहाँको दोष हो। मेरो नाक लामो भयो, मेरो आँखा ठुल्ठुला भयो, मेरो योग्यता हो त यो होइन नि। त्यसकारण म त भन्छु, आज संसारमा छाती ठोकेर म गर्वका साथ भन्छु, मङ्गोल मूलवासीहरूको जो पितवर्ण भनिन्छ, किनभने धरतीमा हामीलाई विविध बनाएर प्रकृतिले पठाएको छ। आज सी जिनपिङदेखि किमसम्म हेर्नुहोस्, उनीहरू किन महान भए? उनीहरू युद्धवादी छैनन्, मानवतावादी छन्, उनीहरू गरिबमुखी छन्, उनीहरू समतावादी छन्। तर यो वास्तवमा भन्ने हो भने रक्त सम्बन्ध नै खराब हो कि के हो? यो जुन ढङ्गले अब यो भारतीयहरूले हामीलाई डिस्टर्ब गरिरहेका छन्, सीमा मिचिरहेका छन्, त्यो सिमानामा काँडेतार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ भनेर उहाँले सोधै आएर ठिक भन्नुभएको छ। तपाईँ अगाडि बढ्नुहोस्। बरु यो सरकारले बजेटबाट व्यवस्था गरेर तपाईँको सिमानामा काँडेतार पर्खाल नलगाउने हो भने पब्लिक स्तरबाट खर्च व्यवस्थापन गर्ने हो भने 10,000 रुपियाँ सरकारको क्युआरमा मै पठाइदिन्छु ल।
आजदेखि फेरि अर्को काम पनि उहाँले एउटा स्ट्याटस लेख्नु भएको रहेछ होइन, आजदेखि सर्वसाधारणका लागि श्रम संस्कृति सहायता कक्षा, श्रम संस्कृति सर्भिस डेस्क सञ्चालन भएको पनि लेख्नु भएको छ क्या उहाँले।
आहा, क्या राम्रो, क्या मिठो, साह्रै राम्रो भएछ। यो वास्तवमा हामीले वर्षौँदेखि यही चाहेका थियौँ, जुन चाहना थियो त्यो पुरा गरिदिनु भयो, धन्यवाद, स्याबास, क्या बात हर्क साम्पाङज्यू। तपाईँ सच्चा भूमिपुत्र हुनुहुन्छ, तपाईँ सच्चा देशभक्त हुनुहुन्छ, तपाईँ सच्चा गरिबमुखी हुनुहुन्छ र नेपाल आमाको आशीर्वादले तपाईँले सोच्नु भएको छ नि, I have a dream, Martin Luther किङले भने जस्तो म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश बदल्छु भन्ने तपाईँको सपना अवश्य पनि साकार हुन्छ। र म यति कुरा भन्छु कि उहाँकै कन्सेप्ट अनुसार उहाँले हिजो एउटा पोस्ट पनि सेयर गर्नुभएको छ। यो सरकारले चाहिँ कैदी बन्दीहरूलाई श्रममा लगाउने भन्ने कुरा पनि एक खालको नीति बनाएको भन्ने कुरा आएको छ।
हो।
त्यो चाहिँ हर्क साम्पाङज्यूको नीतिको अनुमोदन हो। अस्ति सभामुख पनि वृक्षारोपण गर्न आइपुग्नु भयो उहाँसँग कुम जोडेर। एउटा कुरो के भने हर्क साम्पाङज्यू भनेको त्यो निश्चल हृदयको व्यक्ति हो, जसलाई नेपाली जनताले त्यस्तै अनुहार वर्षौँदेखि प्रतीक्षा गरेका छन्। पहिला एक रूपचन्द विष्ट हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ हर्क साम्पाङज्यू, र म उहाँसँग पुरा पुरा आशावादी छु। हेर्नुहोस्, म त के भन्छु भने उहाँले अहिले पार्टीभित्र निर्मम भएर अपरेसन पनि गर्नुपर्छ। म त सिधा भनिदिन्छु, क्युबाको फिडेल क्यास्ट्रो अथवा भियतनाममा होचिमिन, यतापट्टि डिपिआरके कोरिया, प्रजातान्त्रिक जनगणतन्त्र Korea, Democratic People's Republic of कोरियाको किम, चिनमा सी जिनपिङ भने जस्तै उहाँ वान एन्ड ओन्ली हो। उहाँ कतिसम्म उहाँको पोलिटिकल अथोरिटी छ, उहाँको कतिसम्म त्यसलाई डिक्टेटरसिप भन्नु हुँदैन, कतिसम्म पार्टीभित्र मिलिटेन्ट कमान्ड छ भने मान्नुहोस्, एउटा इमेजिन गर्नुहोस्, उहाँ एक्लै संयोजक बसेर सबैलाई श्रमदाता बनाइदिनु भने नि त्यो पार्टी गजबले चल्छ।
अहिले यो ग्यासको हाहाकार खासा के हो पुण्य सर, के बुझ्नु भएको छ? सरकारको समस्या हो कि होइन अहिले यो चाहिँ जुन व्यापारीहरूको चलखेलले गर्दाखेरि यस्तो समस्या भइरहेछ?
यो कृत्रिम हाहाकार, कृत्रिम अभाव सृजना गरेको। हामीले जे भनेको थियौँ हर्क साम्पाङज्यूले पनि ठ्याक्कै त्यही आशयको यहाँ स्ट्याटस लेख्नु भएछ। उहाँले अस्ति एउटा स्ट्याटस लेख्नु भयो नि भएको थियो, यो कुरामा धेरैको ध्यान गएन। कुलमान घिसिङले पनि त्यसैमा सिग्नेचर क्याम्पेन गर्न खोज्नु भएको छ। मलाई पनि बोलाउँदै हुनुहुन्थ्यो उहाँको प्रवक्ताले, म जाने भ्याइनँ, अवश्य पनि गएर सिग्नेचर गर्छु। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बकैदा असुल गर्ने कुरामा सरकार अहिले व्यापारीहरूको सेटिङमा छ कि किन चुप लागेको छ र इन्डक्सन चुलोको व्यापक बिक्री गर्ने अभियान त राज्यको छैन, किनभने 5% बिजुलीमा भ्याट लगाएपछि त पैसा असुल गर्न पाइयो।
तर बिजुली पनि त यो लोड सेडिङ हुँदैछ। अघि भर्खरमा त 2 घन्टा झन्डै लोड सेडिङ भयो। अस्ति एक रातभरि चाहिँ वाइफाई नचल्ने, चार्जै नहुने, हाफ लाइन बत्ती आइरहेको रहेछ।
होइन,
अब अधिकांश रातभरि हाफ लाइन बत्ती छोडिएको छ।
त्यो त यस्तो नि, अहिले इन्डक्सन चुलो व्यापक भयो, बिक्री भयो, मान्छे त्यही प्रयोग गर्न लागे। अब हाम्रो नेपाल विद्युत प्राधिकरणको नेसनल ग्रिडमा जम्मा 14,000 मेगावाट बिजुली जोडिया छ। नेपालको खोलामा पिपिए भएको र नभएको अथवा तपाईँको त्यहाँ विद्युत उत्खनन गरिएको हिसाबले हेर्दा भारतबाट अलिकति बिजुली किनिया छ। नेपालको खोलाको कुल क्षमता 83,000 मेगावाट भनिए पनि वैज्ञानिक सर्वेक्षणले 1,20,000 मेगावाट क्षमताको बिजुली नेपालको खोलाबाट उत्पादन हुन्छ। नेपाललाई छेलो खेलो भएर विदेशमा बेच्न सकिन्छ, तर नेपालमा बिजुली उत्खनन भएको छैन।
हो।
नेसनल ग्रिडमै 14,000 मेगावाटभन्दा बढी जोडेको छैन। अब घरहरू बनेको बनै छ, बिजुली खपत व्यापक छ, अनि इन्डक्सन चुलो बेचेको बेचै छन्, अनि लोड सेडिङ नभएर के गर्छन्? अनि यो ट्रान्समिटरहरू, ट्रान्सफर्मरहरू पड्किएको पड्कै छन्। जम्मै तपाईँको कमिसनको खेलमा कमर्सियल खालको ट्रान्समिटर लगाएको हुनाले त्यो पड्किएको छ ट्रान्सफर्मरहरू। त्यसकारण म तपाईँलाई के भन्छु भने सरकारको नीति नै गलत छ। र यो गम्भीर आशंका के गरिन्छ भने तपाईँ याद गर्नु न, इन्डियाले के भन्नु, यहाँ नाकाबन्दी छैन, युद्ध छैन, ग्यासका बुलेटहरू त सीमाबाट दनादन आएका छन्, व्यापारीको त बेच्ने काम हो, इन्डियाले बेचिरहेछ, इन्डियन ओइल कर्पोरेसनले मजाले यहाँ दिइरहेछ ग्यास।
हो।
अब नेपाल ओइल निगम भन्छ ग्यास र अरू तेलमा कुनै समस्या छैन भन्छ, तर ग्यास पाइँदैन। एक सिलिन्डर ग्यास पाउँदा युद्धै जिते जतिको मान्छेले आत्मरति लिइरहेछन्।
पैसा र नागरिकताको फोटोकपी लाइनमा होइन बसेर चाहिँ त्यो देखाएर ग्यास लिनुपर्ने स्थिति रहेछ।
यो कहीँ हुन्छ? तपाईँले भोलि यो सरकारले एक बोरा चामल किन्न जाँदा तपाईँ नागरिकता देखाउनु भन्ला, गाडीमा भाडा तिर्दा पनि नागरिकता देखाउनु पर्ला, यस्तो कहीँ हुन्छ? यो कहीँ नभए जात्रा हाँडी गाउँमा। ग्यास भनेको एउटा कमोडिटी गुड्स हो, तपाईँले पैसा दिएपछि किन्न पाउनुपर्छ।
हो।
त्यो भनेको व्यापारीले बेच्ने चिज हो। तपाईँलाई दया माया फोकटियाले दिएको ग्यास जस्तो, ए 4 घन्टा 5 घन्टा 10 घन्टा लाइन बस्यो, बल्ल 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 एक सिलिन्डर ग्यास पायो भने अनि फेसबुकमा फोटो हाल्ने, अझ कोही युट्युबरले त मन्त्रीको फोर्सले ग्यास पाएँ भनेर प्रचार गर्ने।
ए अँ।
अरे शिव, ग्यास पाएको कुरो न्युज बन्न थाल्यो क्या। भाउ चाक्ली बढेको छ, महँगोमा ग्यास किन्नु छ, अनि त्यसको सेलिब्रेसन हुने। हामीलाई कस्तो मूर्ख बनाइरहेको छ कि यो सत्ताले। अनि यो सिलिन्डर के अरे ग्यासवालाहरूले हिजो मोटो रकम सरकार पक्षधरलाई चन्दा दिएको छ, त्यो कुरा असुल्नको लागि एकजनाले भन्दै थियो 3000, 4000, 5000, 6000, 7000, 8000मा तुरन्त ग्यास पाइन्छ यो भन्दै थियो है।
ए, एउटा सिलिन्डर।
कालोबजारी भइरहेछ, कृत्रिम हाहाकार छ, नाफा कमाइरहेछन्। सरकारले प्रोएक्टिभ भएर किन छापा हानेन, किन आँखा चिम्लियो, किन चुप लाएर बस्यो भन्दा पक्कै पनि उनीहरूले हिजो मोटो रकम चन्दा दिएका थिए, त्यो असुल्न खोज्यो, एउटा कोण यो भयो। दोस्रो, इन्डक्सन चुलो बिक्री गरेर विद्युत खपत बढी गराएर उसले 60 युनिटभन्दा बढी भ्याट लाग्छ भनेको छ, पैसा असुल्न खोजे हो, कुरा त्यही हो।
हिजो संसद चलिरहँदा माननीय आशिका तामाङ जुरुक्क उठेर हिँड्नुभयो क्यारे। खास किन हो उहाँहरू आखिरी सत्ता पक्ष हुनुहुन्छ होइन, सरकारमै हुनुहुन्छ, त्यसरी किन हिँड्नुभयो?
यो कुरा के हुन्छ भने नि, right man in right place हुनुपर्छ क्या। राजनीति बुझ्ने, जान्ने, नियम कानुन बुझ्ने, राज्य प्रणाली बुझ्ने मान्छेले मात्रै पदको भार थाम्न सक्छ, नभए त्यो पदै उसको लागि चाहिँ बोझ बन्छ, भारी बन्छ। उहाँहरूलाई के गरौँ के गरौँ छटपट छटपट हुन्छ। संसदमा बोल्ने पालो आयो भने मुटु ढोक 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 भटाक भटाक गरेर छाती बाहिर निस्केला जस्तो हुन्छ। मिडियामा बोल्दा असिन पसिन हुन्छ। कारण के भने उहाँहरू राजनीतिक मान्छे होइन, आत्मविश्वास छैन। उहाँहरूले थुप्रो गल्ती गर्नुभएको छ। अस्ति 3 कक्षाको केटाकेटी जस्तो कविता वाचन गरिरहनु भएको थियो संसदमा, तपाईँले देखिरहनु भएको थियो होइन, ग्यासको विषयमा अन्टसन्ट बोलिरहनु भएको थियो होइन।
ए।
उहाँहरूको यो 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 पब्लिसिटी स्टन्ट हो, फन्डा हो। त्यस कारणले गर्दाखेरि यो विषयमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश टाइपले उहाँहरू सांसद पद डिजर्भ गर्नुहुन्न। यो सरकार र हामीले सरकार भनिदिनु पर्ने बाध्यतामा छौँ। प्रधानमन्त्री प्रधानमन्त्री जस्तो हुनुहुन्न, मन्त्री मन्त्री जस्तो हुनुहुन्न, सांसद सांसद जस्तो छैनन्। यही नै हो विडम्बना। त्यसकारण बडो गाई जात्रा बडो बिजोग छ। अब काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा संसद र सिंहदरबारमा देखिरहनु भएको छ। आज भारतीय सेनापतिसँग पनि भेटघाट भइरहेछ क्यारे। त्यो त अब मोदीको केही मन्त्र लिएर आएका होलान्।
ए।
अब अस्ति लिपुलेखमा नेपाली जमिन कब्जा गर्न दिइहाल्यो यो सरकारले, देखिहाल्नुभयो, त्यहाँ ट्रान्जिट पोइन्ट बनाइगयो। त्यसकारण अब हेर्नुहोस्, नेपाली जनतालाई जति भने पनि हुँदैन। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले एक दिन चेत्ने छन्, बहुत ढिलो हुनेछ। र अब गृहमन्त्री गएर मेरो तिमीहरूको भोट तिमीहरू नै फिर्ता लैजाऊ भन्छन्, सापटी ल्याऊ फिर्ता दिन। त्यो त सार्वभौम सत्ता सम्पन्न जनताको अपमान हो नि। ती अब जी हजुरी गर्दैनन्, सलामी गर्दैनन्, अत्तर छर्किएका छैनन्, मगमग बास्ना आउँदैनन्, सास गनौला तिनको, झर्केर बोल्लान्, तर ती स्वामी हुन्, मालिक हुन्। आज मुन्द्रेको कमेडी क्लबमा बोले जस्तो ठट्टा गरे भन्न पाइन्छ?
त्यो फिर्ता लाने बित्तिकै त उहाँले अब छोड्नु पर्यो नि पद, संसद पद छोड्नु पर्यो होला, मन्त्री पदै छोड्नु पर्यो होला, होइन र?
त्यो होइन, सुन्नु न, अहिले राइट टु रिकल वा राइट टु रिजेक्ट भन्ने प्रावधान छैन, बुझ्नुभयो कुरा? अर्थात् संविधानमा त्यो प्रावधान भए जनताले फिर्ता बोलाउँथे। यो एउटा भविष्यवाणी पनि हो। आगामी दिनमा भविष्यमा चाहिँ उहाँ वास्तवमा भन्ने हो भने अब पहिलो र अन्तिमचोटिको लागि उहाँ सांसद र मन्त्री हुनुभयो। अब यो त्यसपछि उहाँको मत जनताले फिर्ता लान्छन्। उहाँ हेरे हेरे जिल्ला राम्रो, ठन्डा राम्रो।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
ल, thank you very much. अब यहाँ तपाईँको आइजी लान्छना लगाएका छन्, 3 करोड चोरी भयो उहाँको घरमा भनेका छन्। अब म सुन्दैछु अहिलेको योभन्दा अगाडिको गृहमन्त्री वकिल पनि हुनुहुन्थ्यो ओमप्रकाश अर्याल जिल्ला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तीव्र अनुसन्धान गरिरहेको छ। म्यादी प्रहरी र पोसाक खरिद गर्नको निम्ति उहाँले टेन्डर आह्वान नगरेर कोलोनीका मार्फत, कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत रकम हतार हतार निकासा गर्नुभयो र त्यसमा धेरै घपला भएको छ भन्ने आशंकामा उहाँमाथि अनुसन्धान हुँदैछ अरे। अहिलेको आइजी साहबको फुली खोज्न अनेक ताण्डव गरिरहेछन्। अनि गृह सचिवलाई बिदामा पठाउन उनीहरूले भगीरथ कोसिस गरिरहेछन्, आरोप लगाइरहेछन्। म एउटा कुरा तपाईँलाई भन्छु, आइजी निवास हेडक्वार्टरभित्र हुन्छ, त्यहाँ चोर जाने कुरो त उसले सपनामा पनि परिकल्पना गर्न सक्दैन। हजारौँ पुलिसको बिचमा चोर त के, चोरको एउटा मुसो पनि त्यहाँ जान सक्दैन, कसरी चोरी हुन्छ? अनि 3 करोड चोरी भएको होइन है भनेर आइजी साहबले आउटराइट रिजेक्ट गर्नुहुन्छ।
हो।
फेरि आइजी साहबको वर्दीमा दानबहादुर कार्कीजी त्यो स्वस्थ अफिसर हो जसको वर्दीमा अहिलेसम्म भ्रष्टाचारको दाग लागेको मानिँदैन। यस्ता टपोरी सांसदहरू त कति आए कति गए। अब त्यहाँ हेर्नु है, मानौ कसैले तपाईँको घरबाट चोरी भयो भन्यो, तपाईँ भनिरहनु भएको छ नो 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 नो, होइन होइन, यो कुरा हुँदै होइन भनेर आउटराइट रिजेक्ट गर्ने। अर्को चाहिँ मच्चिएको मच्चियै छ, हो होइन चोरी भएकै हो भन्छ भने या त ऊ चोरको सरदार हुनुपर्छ या ऊ चोरको मित्र वा चोरको नातेदार हुनुपर्छ। यातनासहित को को कहाँ राखेका छन् भनिदिनु पर्यो नि, कुन ठाउँमा राखेका छन् त यातनासहित ती चोरहरू। विशेष ब्युरो भने कहाँ छ? हामीले बुझेको त Central Investigation of Bureau of Police अर्थात् CIB, लागु औषध ब्युरो, साइबर ब्युरो बुझे हो। त्यो विशेष ब्युरो कहाँ छ, कसलाई पक्राउ गरेका हुन्, कसलाई यातना दिएको, त्यो तिथि मिति ठाउँ सबै बताइदिनु पर्यो। होइन भने यो आरोप जो लगाएका छन् उनी आफै सिसाको घरमा बसिरहेका छन्, उनीमाथि नै फौजदारी केसहरू छ, यो उनले महँगो मूल्य चुकाउनु पर्ने हुनसक्छ।
हस् त, धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद।